हेलो गाइस, गुड मर्निङ सबैजना, नमस्ते। फेरि पनि स्वागत छ छेङ्गु ब्लगको अर्को नयाँ अन्त दमदार खालके एपिसोडमा है। धेरै पछि लङ भिडियो लिएर आएको छु। आशा छ तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। र आज चाहिँ एकदम स्पेसल हुनेवाला छ है गाइस, किनकि आज चाहिँ झापा जिल्लाको अर्जुनधारा 6 मा स्थित ग्रामीण सेवा योग तथा साधना केन्द्रले चाहिँ एक दिने भ्रमणमा यो सुनसरी जिल्लाको धरान लाने भएको छ। सो आज चाहिँ हामी धरान जाँदैछौँ र धरानको विभिन्न धार्मिक स्थलहरू हामी घुम्नेछौँ। जस्तै तपाईँको त्यहाँको दन्तकाली भयो, बुढा सुब्बा भयो, सकेसम्म पिण्डेश्वरी, अन्त त्यहाँदेखि नजिकै रहेको चतारामा त्यहाँ एउटा धार्मिक स्थल छ, त्यहाँ पनि हामी जानेछौँ होइन। So enjoy the video guys, म तपाईँहरूलाई जे जे हुन्छ देखाउँदै जानेछु होइन। हाम्रो चाहिँ डल्लै लगभग 30 देखि 35 जनाको जम्बो टिम छ होइन। सो गाइस, के के हुन्छ आज दिउँसोभरिको सबै भिडियो म देखाउँदै जानेछु। अहिले चाहिँ बिहानको 4 बजेर 5 मिनट गएको छ। सो अब हेरौँ, भिडियोलाई हेर्दै गर्नु होला है त। ओके गाइस, गाडी पनि आइसकेको छ, क्लियर देख्दैन। गाइस, गुड मर्निङ हेलो सबैजना, ओम गुड मर्निङ। ए स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है, तपाईँहरूलाई स्वागत छ। ओम सर गुड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ? ल हाँसिदिनु सर एकचोटि। हजुर आम्मो तपाईँहरूको ल हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्छ आजको यात्राको बारेमा के बोलिदिनुहोस्। एकछिनबाट है त। ओके गाइस, हाम्रो हाजी हुँदैछ, हाजीको कार्यक्रम भइरहेको छ है। दिनेश सरले चाहिँ हाजी गर्दै हुनुहुन्छ। यस ओम सर।
हेमा बहिनी, टिका बहिनीलाई फोन लाउनु।
ओके गाइस, अब चाहिँ हाम्रो गाडी छुटिसकेको छ है, सबैजना गाडीमा होइन।
गाइस अहिले चाहिँ काने पोखरी सीताकोमा छैन होला नि त फेरि छैन।
ओके गाइस, अब चाहिँ हाम्रो जम्बो टिम धरान पुगिसकेको छ है। धरानमा रहेको बुद्ध चोकमा हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई भेट्न लागिरहेछौँ। ट्रस्ट अर्ग्यानिक ग्रिन टी यहाँ जापानिज मेसिनद्वारा तयार गरिएको ग्रिन टी पाउँछ गाइस। सो हामी ग्रिन टी खानुको लागि इच्छा गर्दैछ है हाम्रो जम्बो टिम चाहिँ। ल गाइस, अहिले चाहिँ हामी हर्कम धरानको मेयरलाई हामी लाइभ भेटिरहेको छौँ।
हाम्रो यो के अरे हाम्रो चाहिँ नि भवानी प्रसाद आङबुहाङ लिम्बू र लीलाश्वरी वनिम लिम्बू को पुत्र उहाँ विजय लिम्बू सर र उहाँको नाति उहाँको छोरा के हो नाम तिम्रो? किसन लिम्बू, दुईजना आउनु भएको छ हाम्रो यता रामजी धरानी। र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म, के अरे जसले यो चाहिँ नि हामीलाई सहयोगहरू गर्दै आउनु भएको छ। र अहिले चाहिँ हाम्रो भवानी प्रसाद सर र लीलाश्वरी भने हाम्रो के अरे उहाँको बाबा युकेमा हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु।
यसमा फोटो निकाल्नु मिलिहाल्छ, भरे म निकाल्दैछु ल भाइ।
र तपाईँ दुईजनालाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ कस्तो भने सामाजिक
ओके गाइस, फाइनल्ली भेट्यो हाम्रो हर्क सरलाई।
यो
हामी धरानमा छौँ है, हाम्रो टिम र हर्क टिमहरू।
अब यहाँ लाउनु त यहाँ यसरी उद्घाटन हुन्छ, यसरी उद्घाटन हुन्छ होइन। This is how we inaugurate. अब के छ भने धरानलाई भन्दा सफा सहर बनाउनु पर्यो भन्ने घोषणा मैले गरेँ, तर अझैसम्म भइसकेको छैन होइन। किनभने म एक्लैले घोषणा गरेर मात्रै हुने कुरा छैन, नेपाललाई नै सफा बनाऊ भन्ने पनि हो हाम्रो। यता आइदिनुहोस् तपाईँ पनि, आज यता आउनुहोस् यता है। उहाँ हाम्रो काठमाडौँबाट पनि आउनु भएको छ होइन, एकैछिन ल उहाँलाई यसो स्पेस अब यहाँनिर दिउँ हो यहाँनिर है। सरसफाइ अभियानै गर्नु
यसो
थुप्रो टिपी हिँडेको देख्छु फोहोर। मैले यहाँ भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि यो सामाजिक उत्तरदायित्व बोध गर्नुपर्छ मान्छेले। हामी समाजमा बस्छौँ, आफ्नो अनुहार मात्रै धोएर हुँदैन होइन, चाहिँ आफ्नो लुगा मात्रै सफा लगाएर हुँदैन। आफू बस्ने सहर कस्तो छ, आफू बस्ने गाउँठाउँ कस्तो छ त्यो पनि हेर्नुपर्छ। र त्यो सामाजिक उत्तरदायित्व वहन गर्दै हाम्रो चाहिँ नि भवानी प्रसाद आङबुहाङ र लीलाश्वरी वनेम लिम्बूज्यूले उहाँको छोरा र नातिको मार्फत हामीलाई यो डस्टबिन 15 थान दिनुभएको छ। र यसलाई हामीले सहरको विभिन्न ठाउँ जहाँ चाहिँ नि यो आवश्यक, फेरि सबैतिरै आवश्यकता छ अझै भएको ठाउँमा हामी राख्नेछौँ। र सबै नगरपालिकालाई मेरो अनुरोध पनि छ, यसरी चाहिँ हामीले त्यो खालको मान्यता पनि हाम्रो छ नि त। यसले गर्दाखेरि यसरी कसैले दिएको छ भने त्यो पनि के हो र मेरो होइन भन्ने किसिमले है यसो लडिराखेको उता के यसको ढकनी हुन्छ, ढकनी कता कसले के गरिराखेको त्यो खालको स्थिति पनि हामीले देखिरहेको छौँ। त्यसो पनि नगरौँ होइन। स्वार्थी हुनुको पनि एउटा सीमा हो। कसैले चाहिँ युकेबाट सम्झी सम्झी हाम्रो अभियानलाई देखेर चाहिँ डोनेसन दिएर यत्रो दिने ल्याउने, कसैले चाहिँ वास्ता नगरेर लात्ताले दिएर घुम्टाइदिने, यस्तो खालको पनि छ हाम्रो समाजमा मान्छेहरू। त्यसो भएको कारणले त्यस्ता मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु अब सुध्रिनुहोस् है। र यसरी मैले बाबुलाई त्यहाँ फोहोर टिपेर यहाँ लगाउनु लाएँ होइन, that's a big message है, that's a big message. Yes or no? Yes है, यस। त्यो मेसेज हो, उद्घाटन होइन, बाबुकै हातबाट चाहिँ हामीले गरायौँ यहाँ। अब यहाँ चाहिँ हाम्रो होइन उता यो पठाउनु हुने सर र म्यामले पनि पक्कै पनि हेर्नुहुन्छ होला है। सब खुसी हुन्छ। सबैजनालाई म यो एउटा चाहिँ नि ऊ पनि सिकाउन चाहन्छु। म मेरो घरको त्यहाँ पर हो, यहाँसम्म आउँदाखेरि सडकको फोहोर टिप्दै आउँछु प्रत्येक बिहान। कुनै कुनै त फेसबुकमा राख्छु, अब सबै राखेर के गर्ने भनेर राख्दिनँ कति है। सडकमा फोहोर फाल्ने, जता पाए त्यतै फोहोर फाल्ने होइन, चक्लेट खायो भुइँमा फाल्यो, पानी खायो भुइँमा फाल्यो, सबै यो खालको चाहिँ बानी भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम फोहोर छ। हामी फोहोर हुनु भनेकै होइन, हाम्रो देश फोहोर हुनु हो। र फोहोर देशमा कोही घुम्न पनि आउनु मन गर्दैन, गर्छ त कोही? किन टुरिस्ट घट्यो त भन्दाखेरि वान अफ the reasons हामी फोहोरै छौँ। सहरै फोहोर छ, के त्यहाँ फोहोर हेर्न जानु भन्छ, फोहोर हेर्न कोही आउँछ त? त्यसो विचार गर्नु त हामी पनि विदेश जाँदा फोहोर ठाउँमा जान्छौँ त, घिनलाग्दो ठाउँमा है। त्यसले गर्दाखेरि सफा ठाउँमा टुरिस्ट आउने हो। त्यसो भएको कारणले सबैतिर म भन्न चाहन्छु, सबै पालिकाले ध्यान दिनुपर्छ, प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिनुपर्छ यो विषय। र यो फोहोर मैला व्यवस्थापनका लागि सबैजनाको चाहिँ नि यो खालको रचनात्मक र चाहिँ नि एकदम भनौँ न सृजनशील भूमिका रहोस्, म त्यो भन्न चाहन्छु। र वन्स अगेन चाहिँ नि उहाँहरूलाई धन्यवाद छ र तपाईँहरूलाई पनि धन्यवाद। त्यति भन्न चाहेँ। ल, धेरै लामो भयो, thank you. अब यो चाहिँ नि उद्घाटन भएको होइन। ल, thank you, thank you. ल साथी हो, अरू कता हो के अरे, ल है कता है प्रसादजी, कता हो? अब हिँड्ने हो हामी त। ल।
ओके गाइस, अहिले चाहिँ हामी मेयर साहबलाई हल्का सर्ट एन्ड स्विट टाइममा भेटेर होइन, अब हामी फेरि हाम्रो अगाडिको यात्रा सुरु हुँदैछ। So guys, enjoy the video. ढ्यान। ओके गाइस, अब भने हामी चाहिँ हाम्रो अब फर्स्ट डेस्टिनेसनतिर हामी लाग्दैछौँ। सो हेलो हेलो, ल ल ल, गाडीमा के हो दुईजना बसिसक्नुभयो। ए गाइस, छलफल। ल गाइस, अब चाहिँ हामी फाइनल धरान पुगिसक्यो। धरान ढ्यान। धरानमा चाहिँ हाम्रो जम्बो टिम चाहिँ है खाना, अब हामी खाजाको कार्यक्रम छ। तपाईँ टेन्सन नगर्नु न, कस्तो बडा आउँछ।
हो कि भन्नु त, हो कि हेर्नु त, यहाँ हेर्नु त, तपाईँ हेर्नु त, यता आउनु नि, तपाईँ हेर्नु, तपाईँ चाहिँ हो मतिर आउनु त, देख्नुभयो नि। ल ओके, हाम्रो ग्रुप चाहिँ जाँदैछ अगाडि अगाडि है गाइस, हामी चाहिँ पछाडि पछाडि छौँ। ए टेन्सन नगर्नु न, म भएपछि ढुक्क हुनु। ल ल ल ल, दुईजना नवजोडीहरू हुनुहुन्छ उहाँहरू। Hello hello hello, Om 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 Om, जय जय। अब यहाँ धरान त ल अब हाम्रो जम्बो टिम चाहिँ नास्ताको लागि अगाडि बढ्दैछ है। ए के पाक्दैछ साउजी? ओके ओके, ल ठिक छ। हेलो, सबैजना एकदम भोका, सबैजना भोकाउनु भएको रहेछ, मैले कुरा थाहा पाइसक्यो, सबलाई भोक लागिसक्यो होइन। ओहो ल के भन्नु अघि बिहानै पानी लिएर बस्नु कि क्या? ओके गाइस, अहिले चाहिँ हाम्रो ब्याकग्राउन्डमा रहेको छ धरानको एकदम बवाल एकदम फेमस जग्गा धरानको घन्टाघर। र घन्टाघर नजिकै हामी चाहिँ आज नास्ता गर्दैछौँ होइन अङ्कल? हो कि अङ्कल श्री हुनुहुन्छ? के नास्ता एकदम भोक कतिको लागिरहेछ?
भोक त सामान्य टाइम हुँदैछ खाने बेला।
सामान्य। यात्रा यात्रा कस्तो भयो?
यो त एकदम सफल, खुसी, एकदम आनन्दित, यहाँभन्दा हुने ठाउँ छैन।
ठिक छ, आज ओके ल ठिक छ, अब हामी नास्ता गर्छौँ। के के रहेछ त्यहाँ नास्ता चाहिँ?
नास्ता अब
सुक्खा रोटी खानु, सुक्खा रोटी।
अनुसार सुक्खा रोटी, पुरी सब्जी।
ओके ल जाउँ, छिरौँ न त्यो होटलमा। के छ नानीहरू, कतिको भोक लाग्दैछ? धेरै भोक लाग्यो? ल ठिक छ, अब नास्ता आउँछ, टेन्सन नगर्नु होला है। हाम्रो ग्रुपमा भोक लागिसक्यो होला नि, ल नास्ता अर्डर भइसक्यो है, टेन्सन नगर्नुहोस् ल। प्लिज पानी एउटा दिइहाल्नुहोस्, तर पानी चाहिँ एक पिस, त्यसो भए भरे बाँडेर खानुपर्छ ल। ल अन्त ठिक छ, अब हाम्रो खाजा आइसकेको छ गाइस फाइनल्ली है। सुक्खा रोटी, त्यस पछाडि जेरी अनि यो सब्जी।
खोइ एकदम खोइ यहाँ।
अब गाइस, अब हाम्रो नास्ताको समय भइसकेको छ।
भइसकेको छ।
अहिले हामी कहाँ छौँ भाइ? हाम्रो धरानको
घन्टाघर नजिकै गइराख्नु न यहाँ।
म खाजा कस्तो हुन्छ म्याम? खाजा ल, खाजा के थपौँ अलिकति? राम्रो छ? ल ठिक छ। अब यो ठिक छ नि होइन खाजा? कस्तो छ खाजा तपाईँहरूलाई कस्तो लाग्यो खाजा? ठिक छ होला, धन्यवाद। तपाईँहरूलाई सोध्नै बिर्सेछु यार, खाजा कस्तो भयो भनेर। हस्, thank you. ल
यहाँ जेरी दामी छ, यता पनि लिउँ।
गुरु त्यो एक्लै खाने हो? सुरु सुरु। हेलो हेलो, हाम्रो टिम खाजा नास्ता दिइसक्नुभयो, कस्तो भयो त आज खाजा? गुड हो? ल धन्यवाद, ल अहिले भेटौँ। ल नास्ता खाइसक्नुभयो? हेलो, सबैजनाले खानुभयो? ओके ल, धरानको स्पेसल के लाग्यो भनिदिनु। यो बढाउँ अब हाम्रो टिम,
लिडर अगाडि हिँड्ने बेला
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी। हजुर सर, भन्छु खाजा खानु पनि नि सर?
साह्रै राम्रो मेरो भाइ, मात्रै खाना भए पनि हुन्छ।
ओके ल ठिक छ, ओके ओके ल अब हाम्रो टिम चाहिँ खाजा खाएर अगाडि बढ्दैछ।
अब हाम्रो जम्बो टिम।
घन्टा घरको फोटो सेसन गर्दै हामी धार्मिक स्थलको रवाना हुन्छौँ।
ओके
यो धरानको सुग्घर सफा देखेर साह्रै हर्षित छौँ।
अध्यक्षज्यू, अब नि त्यस्तो बनाउनु पर्यो अर्जुन धारालाई पनि, हो कि भन्नु त?
अर्जुन धारालाई पनि
हेलो हेलो, कता हिँड्नुभयो चिटिक्क परेर? घन्टाघर। ल घन्टाघरको गेटै खुला छैन अरे। घन्टाघर हिँड्नुभयो? खोइ हाम्रो टिम सक्यो हो जम्मै, डल्लै आयो। ओके, अरू थाहा भएन होइन?
अरू थाहा भएन।
ल ठिक छ। ओके गाइस, अब हामी चाहिँ धरानको स्पेसल यहाँको घन्टाघर अवलोकनमा निस्किसकेको छौँ होइन काका? ओके, अनि तपाईँ धरान कस्तो लाग्दैछ भन्नुहोस्?
धरान एकदम सुन्दर, राम्रो, नगरपालिका एकदम सुन्दर सफा, फेरि पनि आउँ जस्तो लाग्यो।
मेयर साहबलाई भेटेर कस्तो भयो तपाईँलाई?
मेयर साहबलाई भेटेर सबै श्रम गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्ने एउटा चाहिँ अवधारणाको ज्ञान आयो, सन्देश
सन्देश दिनुभयो, धन्यवाद। ओके, घन्टाघरमा घन्टी बजिसकेको छ गाइस। घन्टीले के सङ्केत गर्दैछ भने 9 बजिसकेको छ। ल हामी अब घन्टाघरतिर अगाडि बढ्दैछौँ। अब हामी हजुर अब घन्टाघरको हामी त्यहाँ अवलोकन सकेपछि हामी सिधै दन्तकाली हुँदै माथि के भन्छ अर्को बुढा सुब्बा पनि छ, बुढा सुब्बा पनि
बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी।
यस्तो यस्तो हुन्छ गाइस, हेर्दै गर्नु होला है त। ओके, अब चाहिँ हामी धरानको घन्टाघरको परिक्रमा गर्दैछौँ होइन। हाम्रो जम्मू टिम चाहिँ डल्लै अगाडि बढिसक्नुभयो। के टिकट उहाँ चाहिँ यस्तो हुँदैन। ल यहाँ टिकट हुन्छ, टिकट लिनुपर्छ। हेलो एक्सक्युज मी म्याम। ल ल गाइस,
यहाँ फोटो खिचेर जाउँ न।
ल म तपाईँलाई धरानको दृश्य देखाएको छु गाइस है। हर्क साम्पाङज्यूको यो जग्गामा चाहिँ एकदम सफा छ है गाइस। ल हेर्नुहोस्, खासै रोडमा हुन्छ नि धुलोहरू पनि देखिँदैन, सडकमा एकदम सफा चक्क हो। के भयो?
भाइ एउटा हामीलाई
ल अब हाम्रो चाहिँ यहाँनिर समूहको फोटो सेसन हुँदैछ है। फोटो सेसनको कार्यक्रम सकिसक्यो। अब हेलो, ल ठिक छ, अब हामी अगाडि बढ्छौँ गाइस। ल अब अगाडि बढौँ है त। ओके, अब चाहिँ हामी घन्टाघरको अवलोकन गरेर हामी निस्किसकेको छ हाम्रो जम्मू टिम। हेलो हेलो, छुट्टै छ त। हेलो हेलो दिदी, आउनु। ए टिमै छिटो हाम्रो टिमहरू चाहिँ। हेलो हेलो, सबै हरायो त मान्छे नै। हजुर हजुर, ल ल एकछिन दुःख गर्नु होला है तपाईँहरू, पैदल पैदल हिँड्नुपर्ने हुन्छ। हेलो हेलो अध्यक्षज्यू, ल अध्यक्षज्यू, खोइ त हाम्रो योगी मनहरू। ठ्याक्कै हामी कुन मन्दिर जाँदैछौँ अहिले? बुढा सुब्बा हो। ओके, बुढा सुब्बाको दर्शनमा हाम्रो योगी मनहरू चाहिँ पुरा एक्साइटेड भएर हिँड्दै हुनुहुन्छ गाइस। सबैजना एक्साइटेड हुन्छ नि? ए हेलो हेलो, एकदम हाम्रो गुरु हुनुहुन्छ।
भाइले चाहिँ हामीलाई निरन्तर साथ दिनु पर्यो।
ओके ओके हुन्छ, सकेसम्म म कोसिस गरिरहेको छु होइन। ल भाइ एकछिन अब दुःख गर्नु होला, एकछिन पैदल हिँड्नुपर्ने हुन्छ। ओके ओके, बिस्तारै पैदल आउनुहोस् है तपाईँहरू। ओके ओके, अब हामी बुढा सुब्बाको दर्शनको लागि अगाडि बढ्यौँ।
भनिसक्यौँ।
होइन, जाँदैछौँ हामी अगाडि अगाडि बढेर बुढा सुब्बा। त्यस पछाडि हाम्रो दन्तकाली हुन्छ गाइस सेकेन्डमा। हाम्रो टोली अगाडि गइसकेको छ। त्यो पनि अब हामी ओम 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 शान्ति, पृथ्वी शान्ति, अनि भन्नु गुरु के के पृथ्वी शान्ति,
शान्ति, वनस्पति शान्ति,
अच्छा सबै सबै शान्ति,
सर्वगुण शान्ति, सबै शान्ति।
अच्छा ओके। बुढा सुब्बाको गेटमा पुगिसक्यो गाइस र हाम्रो टिम चाहिँ पछाडि आउँदैछ। हजुर अब हामी ठिक छ बुढा सुब्बाको प्रवेशद्वारमा पुगिसकेको छौँ है। अब हामी बुढा भन्नु गुरुजी। अगाडि फाइनली हामी अब बुढा सुब्बा मन्दिरभित्र प्रवेश गरिसकेको छौँ र अबको हाम्रो के हुन्छ गुरु भनिदिनु पर्यो अबको।
अब हामी बुढा सुब्बा सुपेनीको दर्शन गरिसकेपछि हामी दन्तकाली, पिण्डेश्वर धाम, त्यस पछाडि हामी धरानका महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरूलाई अवलोकन गर्दै दर्शन गर्दै हाम्रो यात्रा चाहिँ चतरा हुँदै बराहक्षेत्र धाम जानेछ।
हजुर हस्, धन्यवाद।
र सम्पूर्ण योगी मनहरू बराहक्षेत्र धाम कोका र कौशिकी नदीको सङ्गममा गएर जल स्पर्श गरेर हामी अनि हाम्रो यात्रा फिर्ती सवारी हुनेछ। धेरै धेरै धन्यवाद।
ओके, जय अध्यक्षज्यू, पूजा गर्नुभयो, के सम्झिनु भयो त, के सङ्कल्प गर्नुभयो?
गरियो गरियो गरियो। सबैलाई शान्ति होस्।
ल धन्यवाद। ल गुरु, के सङ्कल्प गर्नुभयो पूजा गर्दा?
हेलो सुरेश भाइ, हामीले हाम्रो मनोकाङ्क्षा मात्रै पुरा गरेनौँ, यो देशकै स्थिति चाहिँ सुधार आओस् भन्ने कामना गर्यौँ।
एकदम राम्रो, समय सान्दर्भिक, धन्यवाद। कस्तो छ हाम्रो well done. Okay guys, अब चाहिँ हाम्रो यो बुढा सुब्बाको दर्शन गरेर सकियो। सो अब हामी फेरि दन्तकालीतिर बढ्दैछौँ। हाम्रो ग्रुप चाहिँ अगाडि गइसकेको छ गाइस र अहिले भने चाहिँ फोटो सेसनको कार्यक्रम छ। अर्जुन दादा हाजिर हुनु पर्यो। ल अब गाइस बुढा सुब्बामा आएर टक्कसँगले हो टिका सिका लगाइसक्यो है, आशीर्वाद लिइसक्यो। सो अब भने हाम्रो अर्को डेस्टिनेसन दन्तकालीतिर लाँदैछौँ। Let's go. यो म दन्तकाली जाने जुन सडकमा छु र यो सडकबाट तल धरानको दृश्य देखाउन गइरहेको छु, तर सरी गाइस मेरो मोबाइलको क्वालिटी क्यामेराको राम्रो छैन, त्यो पनि यतिकै आयो है त। ओके,
कालीले दाँत झारेको थियो होइन, कालीको सतीको दाँत झारेको।
ए सतीको
महादेवले बोकेर
मैले भनेको थिएँ ठिक भयो।
एउटा दन्तको पतन भयो।
ए तेरिका, यो त सत्य देवीको दन्त पतन कुरो त त्यो पो रहेछ त।
पतन चाप्ने ठाउँमा आउनुभयो जस्तो लाग्यो तपाईँलाई?
कालीले दाँत झारेको ठाउँ भन्नुभयो कि अनि पो त सत्य देवीको शिव चाहिँ
पार्वतीलाई बोकेर हिँड्न
सत्यदेवीको झरेको के सत्यदेवीको दन्त पतन।
ल दन्तकालीमा हामी पुगिसक्यौँ। ओके ओके गाइस, अब चाहिँ हामी अझ साम्बाङज्यूको कहाँ जाँदैछौँ हामी?
हामी संस्कृति पार्क जाँदैछौँ।
कहाँ जाँदैछौँ अरे गुरु हामी?
संस्कृति पार्क।
ओके, अब 10 मिनटको पैदल यात्रा छ, तपाईँहरू जान तयार हुनुहुन्छ?
हामी अर्जुनधारा जलेश्वर धामको नजिकै एउटा हाम्रो ग्रामीण सेवा समुदाय क्लब योग साधना केन्द्र छ।
हजुर हजुर,
त्यहाँबाट चाहिँ हामी
ओके,
लगभग 45-50 जनाको एउटा सिङ्गो योगको टिम धरान धुमधामको लागि धरान आइपुगेको छ।
हजुर,
जस अनुसार यात्रा क्रममै छ, जारी छ। अब अहिले हामी चाहिँ दन्तकाली मन्दिरको दर्शन गरेर हामी बस हाम्रो एउटा पार्कसम्म आएर अलिकति बाटो पैदल यात्रा गर्नुपर्ने रहेछ। श्रम संस्कृति पार्क यात्रामा हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो यात्रा श्रम संस्कृति पार्कलाई अवलोकन गरिसकेपछि हामी समय आउनेछ। हामी लगभग 12 बज्दा नबज्दा खानपानमा सरिक हुनेछौँ र खाना खाइसके पछाडि मोटामोटी 1 बजेतिर हामी बराहक्षेत्र धामको दर्शनका लागि हाम्रो यात्रा अगाडि बढ्नेछ।
हजुर।
बराहक्षेत्र धाम।
ओके गाइस, अब चाहिँ हामी फाइनल्ली श्रम संस्कृति पार्क पुगिसकेको छ र यहाँ चाहिँ निःशुल्क पार्किङको व्यवस्था पनि गर्नुभएको रहेछ होइन, चार पानीहरूको लागि छुट्टै। सो गाइस, यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका अध्यक्ष श्री हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको पार्क हो। त्यहाँभित्र के कस्तो छ तपाईँहरूलाई म गएर डिटेलमा देखाउनेछु। ल है त, भिडियोलाई हेर्दै गर्नु होला। यो अब चाहिँ हेर्नु है, फाइनल्ली हामी चाहिँ श्रम संस्कृति पार्कतिर पुगिसक्यौँ गाइस। र अब यहाँभित्र के के छ होइन, के के छ दिदी, सबै हामी चाहिँ अब भिडियोमा देखाउनुपर्छ ल के के छ होइन, डल्लै देखाउने है त। So guys, enjoy the video. अब भनेको हामी यहाँ म देखाइहाल्छु। ल ठिक छ, अब इन्ट्री गरिसक्यो हाम्रो टिम, तपाईँले हेर्दै गर्नु, म अरूको लिन्छु। हामी प्रवेश गर्न थालिसक्यो। हो नि, हेलो हेलो गुरुहरू।
हेलो हेलो, सर्दो जलागार क्षेत्र श्रम संस्कृति पार्क प्रवेश गर्दैछौँ हामी।
ओके,
आजको भ्रमण अत्यन्तै एउटा अविस्मरणीय छ, ऐतिहासिक छ र यहाँ दिग्गज व्यक्तित्वहरूको साथमा हामी भ्रमण गर्न पाएका छौँ।
त्यो त त्यही हो।
आज हामीलाई विशेष धरानका मेयर हर्कमाया साम्पाङले धेरै राम्रो सहयोग गर्नुभएको छ। यसका लागि हामी सम्पूर्ण सिङ्गो टिम आभारी पनि छौँ।
यो खोलाको बगरलाई चाहिँ त नि कस्तो दामी है। ल गाइस, अब चाहिँ हाम्रो टिमबाट यहाँनिर श्रमदान गर्ने भन्ने कुरा आयो, जति सक्ने गर्ने भन्ने खालको कुरा आइरहेको। सो हाम्रो टिमबाट चाहिँ यहाँ सजिलो छैन नि गाइस। यो भनेको त भिडियोमा हो, उहाँहरू एक्साइटेड हुनुहुन्छ, बेल्चा हान्दै हुनुहुन्छ आमाले। हेलो, यता हो, हामी हेर्दैछु। ल अब बोकेको बोकेको हिँडेको त्यो दिदी बोक्न हो। हेलो, ढलिसक्यो हाम्रो मान्छे, ढलिसक्यो। ल हाम्रो निरन्तर भइरहेको छ गाइस, छिटो हो हाम्रो। यतिको चाहिन्छ नि त गोर्खाली। ल ल ल ल ल, कसैले सक्छ त हाम्रो ग्रुपलाई? हाम्रो ग्रुपलाई कसैले सक्छ त? सक्दैन नि फेरि। हेलो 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 हेलो, सक्दैन नि फेरि हाम्रो ग्रुपलाई कसैले होइन? रन रन। बाबा हेलो बाबा, हल्ला बढ्यो। ए भारीले ठिक छ। हेलो, मात्रा मिलाइदिनु होला। चलिरहेको छ श्रमदान, चलिरहेको छ श्रमदान। भयो।
सबैको आयो। भयो भयो भयो, हेलो भयो भयो, कुट्दैछु म। को पाल्ला बोक्नु भएको? खोइ तपाईँहरू पाल्ला बोक्नु भएको? म त क्यामेराम्यान हो नि त। सक्छ त कसैले हाम्रो ग्रुपलाई? अब के अरे यो दिदी क्या कत्रो भारी बोकेको तिन क्या बराबर बोकेर ल्याएको, बराबर बोकेर ल्याएको होइन, यहाँ कसैले समात्दै समातेन। एकजना दिदी हो, लिम्बू नै हुन्छ। जोड्नुमा त भयो। ए तरिका तपाईँ त यहाँको सक्दैन नि तपाईँलाई कसैले फेरि सक्दैन नि, तपाईँले चारचोटि पाँचचोटि ल्याउनु भएको छ यहाँको। ओके गाइस, अब चाहिँ हामी यो धरानमा रहेको होइन, जुन बगलमा रहेको श्रम संस्कृति पार्कको अवलोकन गर्दैछौँ। र हाम्रो एक झोली समूह यतातिर लाग्नु भएको छ भने एक झोली यता जाँदै हुनुहुन्छ र अर्को झोली यता पछाडि आउँदै हुनुहुन्छ। कहाँ आएर काटेको? ओके गाइस, यो चाहिँ श्रम संस्कृति पार्कको दृश्य हो। तपाईँहरूले देखिराख्नु भएको छ। यो माथि घुम्न पनि मिल्दो रहेछ हो, पुरै सिँढी सिँढी रहेछ। अन्त यता कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बवाल रहेछ हो एउटा पुल, पुरै यहाँको भनौँ न अलिकति फेमस खालके। अन्त रहेछ यता के हो चिल्ड्रेन पार्क पनि रहेछ हो, एन्ड त्यहाँनिर कुम्भकर्ण क्षेत्र पनि रहेछ र माथि चाहिँ धरान भनेर लेखिएको रहेछ है। सो हामी जाँदैछु चट्ट लाएर। यो चाहिँ हाम्रोतिर पहिला पहिला बोक्नुहुन्थ्यो बाजे बोजूले होइन, गोठ जाँदाखेरि बोकिन्थ्यो, पछाडिकोलाई डेली भन्छ है। त्यहाँभित्र चाहिँ सबै आइटम राखेको हुन्छ। यो लेख माथि लेख्न डोको होइन डेली हो, माथिबाट ढक्कन पनि हुन्छ है। अन्त यो चाहिँ त विशेष गरेर माथि गोठमा तपाईँको रासन पानी बोकेर बाजेहरू जानु गर्छ। हजुर हजुर, यो धेरै पहिलाको ऐतिहासिक कुरा हो। जो सरकार सम्बन्धीले यहाँनिर राख्नु भएछ एउटा शालिग, खुसी लाग्यो, बबाल लाग्यो होइन। के भन्नुहोस् दुई चार शब्द।
जय हर्क साम्पाङ।
ल जय, ल हस्, धन्यवाद। र अर्को महत्त्वपूर्ण क्षेत्र श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा हामी प्रवेश गर्दैछौँ हजुरआमा। र कुम्भकर्ण क्षेत्रमा चाहिँ के रहेछ त हेर्नु, के रहेछ? ऊ माथि कुम्भकर्ण हो, म त केही पनि देख्दिनँ त्यहाँ त। चिल्ड्रेन पार्क यस्तो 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 रहेछ। ल ल गाइस, यहाँको दृश्यको कुरा गर्ने भने एकदम बबाल बनाउनु भएको रहेछ। यो जताततै पनि आराम गर्न मिल्ने जुन देख्छ देख लागौँ गुरु, म त लागेको। हेलो हेलो हेलो, लागौँ, हेलो म्यामहरू लागौँ। र अब हाम्रो टोली फेरि जाँदैछ है।
एकचोटि लगाउनु पर्यो नि।
आग्रह गर्दैछ हामी।
ल
सुन्नु ल,
सत्य प्रेम सरले एउटा
कुनै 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 नेताले नि कहिले टोल शान्ति समिति कहिले भन्दैन, झगडै मात्रै लाउँछ अरे कि। अनि यो गाडीको हेन्डी भाइले चाहिँ यसो मिलेर बस भन्छ अरे क्या, मिलेर त मिलाउँछ।
ओ हो त्यो नि
त्यहाँ भन्नुहुन्छ, अध्यक्षज्यूले भन्नुहुन्छ।
ए होइन, ओ झरेछ, ओ झरेछ, ओ झऱ्यो, ओ झऱ्यो, ओ झऱ्यो। ल्याउ ल्याउ ल्याउ। ओके गाइस, अहिले हामी त भन्नु गुरु कहाँ पुग्यो हामी? अब अहिले चतरादेखि उता चतराबाट अगाडि बढिसकेका छौँ। बराहक्षेत्र धाम जानलाई अगाडि
जहाँ चाहिँ कोका नदी र कौशिकी नदी जोडिएर सङ्गम स्थल, यो धार्मिक स्थल पर्यटकीय हिसाबले र धार्मिकताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पूर्वको अर्जुनधारा जलेश्वर धामको नजिकबाट हामी अर्जुनधारा 6 निवासी ग्रामीण सेवा समुदाय क्लब योग साधना केन्द्रका सम्पूर्ण योगी मनहरू 45-50 जना साधक साधिकाज्यूहरू हाम्रो एउटा नाइट बसमा यात्रा गरिरहेका छौँ। अहिले हामी बराहक्षेत्र धरानको नजिक नजिक पुगिसकेका छौँ। अब हामी केही क्षणमा हाम्रो गन्तव्य रहनेछ र हामी त्यहाँ जल स्पर्श गर्नेछौँ। यो गर्मी, यो तातो हावा, हामी सबै कुरा त्यहाँ पुगेर त्यहाँको यो अनुपम जनताको एउटा ठुलो विशाल हृदय गएर बगेको कोशी नदी, जुन नदीबाट प्रवाह भएको हावा अत्यन्तै हामी सुन्दर साथ ग्रहण गर्नेछौँ अनि जल ग्रहण गर्नेछौँ र हामी आफ्नो यात्रालाई निरन्तर फेरि भेटघाटका लागि अगाडि बढाउनेछौँ। धन्यवाद सुरज भाइ।
धन्यवाद दिनेश गुरु। र गाइस अब चाहिँ हामी लगभग 5-7 मिनट पछाडि पुग्नेवाला छौँ है त, हेर्दै गर्नु होला। भनेको त
उत्तरीदेखि फर्किँदा थोरै उत्तरपट्टि अरे।
ए
अनि जग्गामा गएर खाना खानुपर्छ, अनि घरमा छोक्लु छ।
गाडी जाममा पऱ्यो गाइस। हुन्छ गुरु। गाइस केपी ओलीको रेल आयो, केपी ओलीको रेल आयो, रेल कति
उताबाट पनि आउँदैछ।
दुईटा।
अब चाहिँ हामी फाइनली बराहक्षेत्रको आसपासमा पुगिसकेको छौँ है। बराहक्षेत्र धाम चाहिँ यहाँबाट लगभग 1 किलोमिटर आसपासमा छ। त्यहाँ पछाडि देखिएको चाहिँ तपाईँको बराहक्षेत्र धाम हो। सो अब यहाँबाट हामी पैदल जानुपर्ने हुन्छ guys. So enjoy the video, के कस्तो हुन्छ हेर्दै गर्नु। गाइस। अहिले चाहिँ हामी बराहक्षेत्र धामको आसपासमा छौँ होइन। हाम्रो ग्रुप चाहिँ यहाँ पुरा अगाडि बढ्दैछ। ओके गाइस, अब चाहिँ हामी बराहक्षेत्र धामतिर अगाडि बढ्दैछौँ र केही बेरमा हामी भित्र प्रवेश गर्नेछौँ। हाम्रो हराएको ग्रुपहरू आइदिने। गाइस, अब चाहिँ हामी फाइनली बराहक्षेत्र धाम खोलातिरै जानु, खै खोलातिरै जानु म खै मै झरेको क्या सबैजना। ओके गाइस, फाइनली बराहक्षेत्र हजुर धाम पुग्यो। ल पुग्यो। ओके गाइस, अहिले चाहिँ हामीले फाइनली यो कोशी नदीमा आएर हामीले यहाँ हल्का खालके स्नान गरिसक्यो र अब यो स्नानको कार्यक्रम सकिएपछि हामी भनेको फेरि पुनः झापातिर फर्किनु पर्ने हुन्छ र अब हामी केही बेर चाहिँ यहाँ माथि बराहक्षेत्र एकछिन घुम्नेछौँ है।